बादल चाहिँ बवाल छाएछ नि, अनि हेर्नु न, वाउ, बाहिरको नजारा चाहिँ सिन चाहिँ बवाल छ। त्यो साइड वो साइड चल न, यो लगाएर बिगाऱ्यो कि एक्ज्याक्टली 6 नम्बरमा हामी चाहिँ होइन माथि। जस वेदर चाहिँ बवाल छ कि, रिमझिम पानी परिरहेको छ एन्ड वेदर पनि बवाल छ कि, हेर्नु न। ल फर्स्ट कमेन्ट गर्नेलाई गाइस यो गिफ्ट हानिदिन्छु भनेर के मैले। गुड इभिनिङ एभ्री वान, के छ मेरो दाजुभाइहरू, सबै सन्चै आरामै हुनुहुन्छ होला है। म पनि ठिकठाक छु। जस्ट काम धन्दा सबै सकेर जस्ट स्मोक लास्ट गर्नु मन लागिरहेको थियो, बिहानदेखि यस्तो सिक हानिरहेको थियो, जस्ट स्मोक हान्न चाहिँ आएको थिएँ। काम साम सबैले फाइनल भइसकेको छ यार। जिन्जर आएको छ, जिन्जर पनि यति सानो सानो छ, छिल्दा छिल्दा जिन्जर नै सकिन्छ, दिमाग खराब। यति एक थाल लिएर आउनुपर्छ, एक बोल निस्किन्छ कि जिन्जर, त्यस्तो आउँछ क्या जिन्जर चाहिँ, दिमाग खराब होला। ल ठिक छ गाइस, अब चाहिँ टाइम पनि हुन लागेको छ। यो हुनु मर्निङमा यार बाहिरतिर पानी सानी परेछ, मस्तसँग पानी परेछ, वेदर चाहिँ बवाल छ क्या पानीको। ठिक छ, जाउँ माथितिर। अब बिस्तारै बिस्तारै चाहिँ कामसाम गर्नु पऱ्यो एन्ड स्टाफ खाना बनाउनु पर्नेछ, राइस बनाउनु पर्नेछ एन्ड राइस बनाइदिनु पऱ्यो एन्ड त्यसपछि चाहिँ खानासाना खाएर क्लोजिङ स्लोजिङ गरेर चाहिँ रुमतिर पल्टिहाल्नु पर्ने हुन्छ। निन्द्रा लास्ट लागिरहेको छ यार, हिजो लास्ट लेट सुतेको म चाहिँ, गएर सुतेको 2 बजी सुतेको, 4 बजीसम्म निन्द्रै पर्दैन, के भएको खै, माइन्डमा धेरै कुराहरू खेल्यो त्यसले गाइस होइन। ल ठिक छ, जाउँ माथितिर यार। लास्ट शरीर पेन पनि लास्ट पेन भइरहेको छ, शरीर पनि खडा भइराख्नुपर्छ नि त एन्ड त्यही भएर चाहिँ होइन, फेरि बसेर काम गर्नु मनै लाग्दैन एन्ड त्यही त हो नि, खडा खडा काम गऱ्यो अनि यताउता हिँड्यो, त्यही गर्दा गर्दा खडा हुनेको आदत पनि भइसकेको छ। कति खडा हुने यार, उता उता पनि लास्ट दुख्छ कि फेरि कहिलेकाहीँ त लास्ट पेन हुन्छ बडी पनि होइन। ल ठिक छ गाइस, जाउँ माथितिर एन्ड त्यही त हो नि, कामसाम कहिले सकिँदैन, यस्तै हो। माथितिर जानु पऱ्यो, हेरौँ के कस्तो छ माहौल चलिरहेको छ हेर्नु पऱ्यो एन्ड त्यही हो, खानासाना खाएर चाहिँ कल्टीतिर हान्नुपर्छ रुमतिर गाइस। अब ल गाइस, आफ्टर लङ टाइम पछि धेरै माथि आएको हामी चाहिँ बाहिरको नजारा हेर्न। जस वेदर चाहिँ बवाल भएको छ नि यार, देख्न वो पहाड गर्मी से कितना सूख गए।
हम उधर ही गए थे ना उस वाले।
हाँ वो वाला पहाड पे बाहिरको नजारा हेरौँ न गाइस, बवाल छ यार। बाहिरको माहौल हेरौँ न, जस क्या दामी आइदिरहेको क्या, यत्रो खोल्नुपर्छ क्या यार, हेर्नु न। वाउ, बादल चाहिँ बवाल छाएछ नि। जस्तो यहाँ चाहिँ हाम्रो काम चलिरहेको छ नि त, अनि त्यही भएर एक्जस्ट फ्यान बन्द भएको छ क्या, नयाँ हालेर कुलर लगाउनु लाग्छ नि त, त्यही भएर चाहिँ अब कुल हावा आउँछ हाम्रो चाहिँ त्यहाँ। अनि हेर्नु न, वाउ, बाहिरको नजारा चाहिँ सिन चाहिँ बवाल छ। त्यो साइड वो साइड चल न, यताबाट हेर्नुपर्छ झन् मजा आउँछ। ल यो यतापट्टि जाली लगाएर केही देखिनँ, मोबाइल से कुछ दिख ही नहीं रहा है यार, जाली लगा के ना कसम से यार, दूर करना पड़ेगा तब अच्छा दिखेगा। वाह, अरे इस पहाड़ में जाने में 10 मिनट लगता है बोल रहा था यार भाई यार, एक दिन चलेंगे ये पहाड़ में, ठीक है?
अरे हाँ,
हाँ घूमने चलते, फोटो वोटो खींच के आते हैं ना यार। और पैदल 10 मिनट लगता था बोल रहे थे यार भाई लोग।
कैसे जाएंगे पर? एग्जैक्ट लोकेशन पता है ना कहाँ पे कैसे जाएंगे?
वही तो लोकेसन पता नहीं है ना हमें। पहाड यतातिर चाहिँ सब खाली छ अहिले चाहिँ। वेदर चाहिँ बवाल दामी भएको छ यार, पानी पनि परिरहेको छ नि हल्का हल्का पुरा,
सैटेलाइट ये करेंगे ना। अंश कुमार ये ना।
जस मस्त मजा आउँछ कि वेदर चाहिँ हेर्न। त्यो साइड जाउँ झन् बवाल मजा आउँछ। आजा उधर साइड भाइ। वाह, धेरै दिनपछि आएको माथि यार, बवाल मजा छ नि त सिन चाहिँ। यतातिर टक्क आजभोलि पार्टी छैन नि त यार, खाली खाली छ कि पुरा। अब यो साइडमा हेर्न मजा आउँछ कि अब चाहिँ यतातिर गाइस यो वाला के, तर यहाँनिर यो लगाएर बिगाऱ्यो कि एक्ज्याक्टली 6 नम्बरमा हामी चाहिँ होइन माथि। जस वेदर चाहिँ बवाल छ कि, पानी परिरहेको छ नि त, अनि त्यही भएर गाइस। ल साथीले फोटोसोटो खिच्ने भनेको थियो, एउटा दुइटा फोटो खिच्नु पऱ्यो यहाँबाट, त्यसपछि कल्टी हान्नुपर्छ हामी चाहिँ। अरू त गाइस त्यस्तै छ माहौल होइन। हामी खासमा ब्रेडहरू लिन आएको थियो, डब्बा सब्बा लिएर माथि आइदिएको क्या भ्यू हेर्नलाई। अनि त्यो साइडमा चाहिँ स्विमिङ पुल छ हाम्रो। फोटो खिच्ने केही फोटो आना क्या safe life bread स्रेड pizza box, sorry pizza box बोल्नु,
पिज्जा बर्गर बने त्यो बर्गर बने रे पिज्जा नहीं।
बर्गर बन सबै टोटली चाहिँ यहाँ राख्छ कि हामीले चाहिँ बनाएर। लु गाइस आयो यार, खानासाना खायो अनि आयो रुममा। पानी चाहिँ मस्त परिरहेको थियो कि अघि चाहिँ, अझै बिदाएछ है पानी चाहिँ। ल त्यही हो गाइस, अब पानी परेपछि झन् निन्द्रा चाहिँ बवाल मिठो लाग्छ, सुत्नु पऱ्यो नि त।
अब के गर्नु त, हल्का फ्रेस फ्रेस हुन्छ। जस्ट जुत्ता मात्र खोलेको यार। अब यताको आम पनि सकेछ, आम खाम भनेको आमै छैन। बाटोमा फेरि जम्मै खसेर पुरै फुटेको हुन्छ क्या त्यहाँ चाहिँ आम चाहिँ। तर मिठो चाहिँ मास मिठो छ। अस्ति साथीले लिएर आएको थिएँ, टक्क भर्खरै खसेको थियो नि त आम चाहिँ। अनि लिएर आएको एउटा मात्रै खाएको थिएँ कि मैले, यति ठुलो क्या आम चाहिँ। खाना खाएर खाइदिएको पेट डुम्म भइदिएको क्या खाना खाएर आम खाएर यार। ल ठिक छ गाइस, अहिले आएर सर्भ गर्छु एन्ड भरेतिर भेट्नुपर्छ। टक्क हेरौँ के कस्तो हुन्छ। माहौल चाहिँ मस्त चिल चिसो मौसम छ यार, तर किचनमा चाहिँ फेरि लास्ट गर्मी छ क्या। भट्टी चालु भइदिन्छ नि, एक्जस्ट पनि बनाइरहेको छ नि त, एन्ड त्यही भएर चाहिँ लास्ट गर्मी भइदिन्छ। अहिले चाहिँ टक्क मस्त शीतल हावा, वेदर चाहिँ बवाल छ है। ल ठिक छ गाइस, अहिले चाहिँ आराम साराम गरौँ, त्यसपछि चाहिँ भरेतिर भेट्नुपर्छ। गाइस निस्किन लाग्यो यार, पानी परेछ, सिमसिम पानी, सिमसिमे पानी परिरहेको छ। एन्ड साथी चाहिँ रेडी हुँदैछ एन्ड म चाहिँ रेडी भइसकेँ यार, तस निस्किन लाग्यो अब चाहिँ यहाँदेखि। न गाइस क्या दामी देखिरहेको छ नि पानी परेर यार। पानी पऱ्यो भने माहौलै बवाल के। टक्क यतातिर पनि रिमझिम वर्षा। साथी आएपछि चाहिँ निस्किनु पर्छ यहाँदेखि। जस्ट साथीको वेट गरिरहेको टाइम चाहिँ भइसक्यो यार। एउटा साथी चाहिँ गइहाल्यो, पानी परेको थियो नि त, अनि त्यही भएर चाहिँ अब चाहिँ हामी चाहिँ बिस्तारै सिमसिमे पानीमा भिज्दै जानुपर्छ अब टक्क लगाएर। साथी पनि आइसक्यो एन्ड हामी चाहिँ निस्किदिएको।
सो गाइस आज बारिश का।
ल बारिसको मौसम छ, टक्क हेर्दै जानुपर्छ है गाइस। अब रिमझिम पानी परिरहेको छ एन्ड वेदर पनि बवाल छ कि, हेर्नु न। ल फर्स्ट कमेन्ट गर्नेलाई गाइस यो गिफ्ट हानिदिन्छु भनेर के मैले। हेर्नु न गाइस क्या बवाल मौसम छ नि। ल गाइस बवाल भ्यू छ नि। मलाई नै थाहा छैन कि म के बोलौँ के बोलौँ भइरहेको छ कि पानी देखेर कि, तर हल्का छिटा छिटा परिरहेको छ। झन् अलि बेसी परेको भए त अझै मवाल हुन्थ्यो। अब पर्छ एकछिन त्यसपछि टक्क लगाएर हेर्नु न। वाह, एन्ड पछाडि पनि बवाल वेदर छ। वेदर भयो भने सुत्न पनि बवाल मजा आउँछ नि गाइस। ब्ल्याङ्केट ओढ्यो मजाले सुत्यो कि, आम्बो बवाल मजा आउँछ यार। ल गाइस अब जानु पऱ्यो। म त मजाले सुतेको थिएँ कि, आज 4:30, 4:30, 4:10मा सुतेको क्या आज चाहिँ। निन्द्रा चाहिँ मजाले पुरा भएको छ। अब भरे चाहिँ फेरि निन्द्रा पर्छ कि पर्दैन त्यो चाहिँ डाउट लागिरहेको छ। एन्ड ठिक छ, जाउँ अब माथि गएर चाहिँ अब कपडा सपडा चेन्ज हाल्ने काम साम हान्नु पऱ्यो। एन्ड त्यही त हो नि सबै कुराहरू। यो पाएको हिजो खाएर बात्तै थियो पुरा, पुरा वाइल्ड थियो क्या हिजो यो चाहिँ। ल गाइस जाउँ अब। ड्रेसहरू चेन्ज पनि भइसक्यो एन्ड अब चाहिँ काम साम हान्नु पऱ्यो। एन्ड त्यही त हो नि, सधैँ चाहिँ गएर सेटिङ सेटिङ लगाउने। एन्ड त्यही बारिस पऱ्यो भने अरू ठाउँको सेल चाहिँ डाउन हुन्छ, तर हाम्रो चाहिँ हाई हुन्छ क्या सेल, त्यस्तो सिन छ कि यहाँ चाहिँ। ल ठिक छ गाइस, अब चाहिँ काममा लाग्नु पऱ्यो, टाइम पनि भइसक्यो यार, भेट्नुपर्छ बिस्तारै अब हामी चाहिँ। आज चाहिँ त्यति साह्रो अर्डर चाहिँ छैन हाम्रो चाहिँ, छन त छ बट के छ भन्दा चाहिँ ओन्ली तन्दुर र इन्डियन चलिरहेको छ बेसी चाहिँ। अनि त्यही हो, हाम्रो चाहिँ आज त्यति साह्रो चाहिँ चलेको छैन, चलेको थियो अगाडि, क्लोजिङ भइसक्यो भनौँ न, लास्ट स्लो भइसकेको छ। एउटा दुइटा फ्याट्ट सो स्टार्टर आइरहेको छ, मेन कोर्स चाहिँ त्यति साह्रो आएको छैन आज चाहिँ। दुइटा खसी, एउटा ग्रिन दाईको पनि बस त्यति नै मेन कोर्स, स्टार्टर चाहिँ गएको छ है हल्का फुल्का, मिनिमम 15-20 अर्डर गएको त्यति नै। अरू इन्डियन र तन्दुरमा चाहिँ वाइल्ड चलिरहेको छ, मेन कोर्स धेरै चलिरहेको छ क्या। ल ठिक छ गाइस, यसमा खान आएको थिएँ कि अनि पछाडि चाहिँ 500 रुपियाँ फाइन हानेछ। यहाँ चाहिँ यसै होइन देख्यो भने हान्छ 500 रुपियाँ फाइन, बट त्यो पनि खाना चाहिँ छोडिन्न, पिन चाहिँ छोडिँदैन गाइस। ल ठिक छ, यसमा त्यसमा खानु, त्यसपछि गएर चाहिँ माथि गएर चाहिँ क्लोजिङ स्लोजिङ गर्नुपर्छ एन्ड निस्किनुपर्छ खानासाना खाएर रुमतिर। फर्स्टमा चाहिँ स्मोक हानिहाल्छु म चाहिँ, लास्टै हानिरहेको थिएँ यार, के गर्नु त, खानै पऱ्यो, नखाएपछि मन मान्दै मान्दैन, लास्ट दिमाग फ्रेस माइन्ड फ्रेस गराइदिन्छ कि खायो भने चाहिँ। ल गाइस अब चाहिँ बिस्तारै बिस्तारै भेट्नुपर्छ। अब चाहिँ हामी चाहिँ के गर्नु त गाइस, यसै हो काम धन्दा गऱ्यो। फर्स्टमा चाहिँ स्मोक हानिहालौँ गाइस, लास्ट सिक लागिरहेको छ मलाई। ल गाइस निस्किन लाग्यो यार, अब गएर कोल्ड ड्रिङ्क्स चाहिँ खानु पऱ्यो। अनि त्यही त खानासाना खाएर चाहिँ कल्टी हान्नुपर्छ अब चाहिँ, किनकि टाइम पनि भइसक्यो नि त हाम्रो चाहिँ। अनि त्यही भएर चाहिँ कल्टी हान्नु पऱ्यो अब। गाइस खानासाना खाएर जस्ट हामी चाहिँ निस्केको एन्ड पसल गएको थिएँ कि साथीलाई लस्सी सस्सी लिन एन्ड हामीलाई स्मोकिङ ब्राउनी लिन चाहिँ जस्ट निस्किरहेको अब चाहिँ रुमतिर। लास्ट बाथरुम लाग्यो नि मलाई चाहिँ, यस्तो च्यापेर बसिरहेको छु अघिदेखि म चाहिँ। जस्ट आज चाहिँ आज कैसा था त अर्डर?
अच्छा था यार आज।
हाम्रोतिर चाहिँ लास्ट स्लो थियो है आज, एक साइड चाहिँ स्लो थियो कि किनकि कोन्टी र चाइनिज चाहिँ त्यति साह्रो थिएन आज चाहिँ। तन्दुर र अनि इन्डियन चाहिँ वाउ बवाल थियो, नन स्टप अर्डर चलिदिरहेको के। तर कहिलेकाहीँ लाग्छ खड्का।
नंदू को देख के मेरे दो बार खोपड़ी खराब।
अरे अरे नन्दु भाउले के गर्यो भने चाहिँ आज चाहिँ होइन आलु पराठा के चारचोटि आयो क्या आलु पराठा यार।
आलू पराठा के चक्कर में।
मा कसम टिका स्पाइसी।
तीखा होना, तीखा होना भाई। पहले बोलता ना कि उसको लाल मिर्ची डालना है, तेल पे डाल देता।
अरे उसलाई त्यो कस्टमरलाई चाहिँ के चाहियो भने चाहिँ लाल मिर्ची चाहिरहेछ के भित्र स्टोमीमा। एन्ड केटाहरू चाहिँ पिल्लै बनाएर दिएको थियो नि त हामीले चाहिँ। एन्ड त्यही भएर चाहिँ अनि दुईवटा अगाडि गएको थियो, फेरि अझ एउटा दियो, फेरि पछि एउटा दिएको क्या। तिनवटा चाहिँ क्यान्सल, एउटा चाहिँ गयो क्या। अनि दुईवटा पराठा चाहिँ हामी तिनवटा तिनै हामीले खाइदिएको पराठा चाहिँ। लगायत सबहरूमा गएर चाहिँ फ्रेस फ्रेस भएर चाहिँ भेट्छ है हजुरहरूलाई। तल हेर्दै जाउँ हेर, आम चाहिँ यति धेरै खसेको भेटिन्छ है। अब चाहिँ हेर्नु यो आम, यो आम, आम, आम पुरा के गाडी किचेर के आम चाहिँ माथि हेर्नु न कति धेरै छ होइन, बट देखिरहेको छैन, देखेको छ यार हल्का हल्का। तर वेदर चाहिँ OMG धन्नै गिरेको यार चिप्लेर छ्या। लगायत रुममा पनि पुग्यो हामी चाहिँ। तर नाइट पनि यस्तै छ, नाइट भ्यू। ल फ्रेस फ्रेस भएर चाहिँ भेट्छ है गाइस। अब फ्रेस फ्रेस भन्दा नि नुहाएर बस्थ्यो यार, लास्ट गर्मी फिल भइरहेको थियो। मौसम त चिल छ एन्ड किचनमा बस्दा पुरा पसिना पसिना भएको थियो नि त। एन्ड बिहान पुरै त्यस्तै एक्जस्ट फ्यान चालु थिएन एन्ड भरे चाहिँ चालु थियो, प्रेसरै हावै छैन कि त्यसमा, चिसो त आइरहेछ बट त्यति साह्रो हावा फ्याँक्दैन कि, बिस्तारै फ्याँकिरहेको हुन्छ कि हावा चाहिँ होइन। ल ठिक छ गाइस, आजको ब्लग चाहिँ के कस्तो लाग्यो सो प्लिज कमेन्ट गर्नु होला। अनि जो जो मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक एन्ड सब्सक्राइब अनि साथ अनि सपोर्ट चाहिँ माया देखाउन नबिर्सिनु होला गाइस। आजको लागि चाहिँ गाइस यति नै, भेट्नेछु नेक्स्ट ब्लगमा यार। आज थकाइ लाग्यो भनेर क्या पब्जी सब्जी हान्नु पऱ्यो नि त अब, ह्यान्ड टाइम पनि भइसकेछ। हजुरहरू मजाले चिलमा सुत्नुभएको होला होइन, एन्ड म चाहिँ राति जस्तै यसरी बौला जसरी टक्क बोलेर चाहिँ बसिरहेको छु। एन्ड ल ठिक छ गाइस, आजको लागि चाहिँ यति नै, भेट्नेछु नेक्स्ट ब्लगमा। हस् त, जय नेपाल।